अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल चैत्र महिनाको 16 गते सोमबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। र आजको विशेष कुरा राख्दैछौं, कुन समयमा विदेश जाने र कुन समयमा विदेश नजाने, यो कुराकानी राख्ने गर्छौं। यसमा दशाको अवस्था हुन्छ, गर्भवती अवस्थाको कुरा हुन्छ र श्रीमती गर्भवती अवस्थाको कुरा पनि रहन्छ। यसमा यसका विस्तृत कुराहरू जोड्ने प्रयास गर्नेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2021 मार्च महिनाको 29 तारिक आज फागु पूर्णिमा तराईमा मनाइँदैछ। विशेष धुमधामका साथमा मनाइँदैछ। वसन्त पञ्चमी भनेर परापूर्वकालमा राजा महाराजाहरूले पनि मनाउने प्रचलन रहेको थियो र शुभकामना साटासाट गर्ने प्रचलन रहेको थियो, खुसियाली साटासाट गर्ने प्रचलन रहेको थियो। यो विशिष्ट प्रक्रियाको कुराकानी हो। हाम्रो पूर्वीय जगतको एक अनौठो किसिमको माहौलको पर्व हो र विदेशीहरूलाई पनि यो फागु पूर्णिमाले अनौठो तरिकाले तानेको र विदेशमा पनि मनाउने अवस्था र विदेशीहरू पनि फागु पूर्णिमा नै मनाउनका लागि नेपालमा आउने प्रचलन पनि रहेको छ। हामीले अहिले पछिल्लो समयमा सोसियल साइटहरू हेऱ्यौँ भने विदेशीहरू खुब रमाइलो गर्दै फागु पूर्णिमा मनाएको फोटोहरू देख्छौँ भने उहाँहरू मात्रै फागु पूर्णिमा मनाउनका लागि विदेशबाट पर्यटनका लागि आउने प्रक्रिया रहेको छ। यस किसिमका पर्यटन व्यवसायलाई उजागर गर्ने हामीसँग यति धेरै चाड छन्, यति धेरै पर्व छन्, यति धेरै प्राचीन ऐतिहासिक धरोहर रहेका स्थानहरू रहेका छन्। यो महत्त्वको कुराकानी रहेको छ। फागु पूर्णिमाको विशेषता यहाँनिर राख्दै हामी कुरालाई अगाडि बढाउँछौँ। चैत्र कृष्ण प्रतिपदा सुरु भएको छ। सूर्योदय बिहान 5:57, सूर्यास्त साँझ 6:19, दिनमान 12 घण्टा 21 मिनटको। हस्ता नक्षत्र, बालव कर्ण, ध्रुव योग र आज जन्मिएका शिशुहरूको चिना यस किसिमको हुन्छ। चिनामा तिथि, बार, योग, नक्षत्र, करण सबै प्रष्ट रूपमा रहन्छ भने हामीले अहिले पछिल्लो समयमा बनाउने चिनामा दशा अन्तर्दशा पनि प्रष्ट रूपमा देखिने गरी यसरी बनाउँछौँ र यसमा विक्रम सम्वतमा दशा अन्तर्दशा रहने भएका कारणले गर्दा घरैमा बसेर पनि प्रष्ट रूपमा बुझिन्छ। र आज जन्मने शिशु मंगल आद्य दशामा जन्मने भएका कारणले गर्दा मंगलको मन्त्र न्वारानको दिनमा ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गराइदिनु राम्रो हुन्छ। र सँगसँगै हरेक व्यक्तिको जन्मकालिक समयका आधारमा केही कुरा राम्रा र केही कुरा नराम्रा अवश्य रहन्छन्। ती कुराहरू पत्ता लगाएर हरेक व्यक्तिले ए मेरो यो यो कुरा राम्रो रहेछ, यो यो कुरा नराम्रो रहेछ, सावधान रहनुपर्ने रहेछ भनेर पत्ता लगाउनु राम्रो रहन्छ। र सँगसँगै हरेक व्यक्तिले आफ्नो जन्मोत्सवको दिनमा विभिन्न यसरी रङहरू भेला गरेर यी रङहरूबाट मेरो शरीरका विभिन्न रङहरू रहेका छन्, रातो रगत, सेतो हड्डी, अन्य विभिन्न रङहरूमा सकारात्मक अवस्था रहोस् भनेर ग्रह वर्णातीत विधि अष्टचिरञ्जीवीको पूजा गर्न सक्नुहुन्छ जन्मोत्सवको दिनमा। र वयस्क व्यक्तिले, केही काम गर्दै गर्नुभएको व्यक्तिले औँठी लकेटहरू विभिन्न रङका हुन्छन्, ती रङको लगाउनु भयो भने मस्तिष्कमा ऊर्जा प्रदान गर्दछ र जुक्तिपूर्ण युक्तिपूर्ण जाँगर हुन्छ। वर्षौं वर्ष जाँगर त गरियो, काम त गरियो, तर खोइ उपलब्धि भएन भन्ने अवस्था रहेको छ भने यस किसिमका लकेटहरू लगाउनु भयो भने राम्रो हुन्छ। सँगसँगै अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि समयमा होस नपुग्नाले केही चुनौती झेल्नु पर्ला। होसियारी साथ काम लिने प्रयत्न गर्नुहोला। समस्याप्रति गम्भीर नबन्दा अवसर गुम्न सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्छन्। पहिलेका समस्या दोहोरिन सक्छन्। स्वास्थ्यमा कमजोरी र उपचारमा खर्च हुने योग छ।
वृष राशि,
वृष राशिका लागि प्रक्रिया नमिल्नाले पहिलेको काम दोहोर्याउनु पर्ने हुन सक्छ। आलोचकहरूले पनि सताउन सक्छन्। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्, साथै सहयोग गर्नेहरू पनि कमै भेटिनेछन्। जिम्मेवारी बढ्नेछ। बाध्यताले अप्ठ्यारामा पार्न सक्छ। सहयोगीको आशा देखाउनेहरूबाटै धोका पाइने सम्भावना छ। विचार पुर्याउनुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँग चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा सुरुमा एसएमएस पठाएर पालो लिनुहोला। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। विदेशमा रहने साथीहरूले यही नम्बर 9841 405073 मा भाइबर वाट्सएप गर्न सक्नुहुन्छ, पालो लिन सक्नुहुन्छ। सुरुमा तपाईले गरेको टेलिफोन हामी नउठाउन सक्छौं, भ्याउँदैनौं। यो कुरा बुझिदिनुहोला। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौं। टेलिफोन हामी आफै गर्छौं तपाईको पालो आएपछि।
मिथुन राशि,
मिथुन राशिका लागि प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। साझेदारी काममा राम्रो फाइदा हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन्। गरिएका कामको राम्रो मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता मिल्नेछ। अध्ययनमा प्रगति हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। कीर्तिमानी काम गर्ने समय छ। नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। अवसर प्राप्त हुनुका साथै कीर्तिमानी काम गर्ने समय रहेको छ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। बेलुकी पख पनि यो अवसर प्राप्त हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि खर्च बढ्नुका साथै आर्थिक अभाव देखा पर्न सक्छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्। समयको पाबन्दीलाई ख्याल गर्न नसक्दा अवसर गुम्न सक्छ। व्यवसायमा पनि सोचेको फाइदा नहुन सक्छ। स्वास्थ्य कमजोर रहनाले काम सम्पादन गर्न नसकिएला। समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ।
कन्या राशि,
कन्या राशिका लागि आँटले प्रतिस्पर्धीलाई पनि हराउन सकिनेछ, तर साँझदेखि परिस्थिति अलि प्रतिकूल बन्ने देखिन्छ। दिउँसो पख आँटले नै अवसर दिलाउनेछ भने अवसरले उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूलाई किराना लगाउन सकिनेछ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। फाइदाका पछि लाग्दा सम्बन्ध बिग्रन्छ कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि मेहनतले आम्दानी बढाउन सकिनेछ। श्रमको उचित मूल्याङ्कन होला। नयाँ ज्ञान प्राप्त हुने योग छ। आजको काममा मनज्ञ धन लाभ हुन सक्छ। साँझदेखि सहयोगीहरूले उत्साह जगाउनेछन्। आम्दानी बढ्नेछ। परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि बौद्धिक चिन्तनले नयाँ विचार जन्माउन सक्छ। तार्किक क्षमता बढ्नेछ। भौतिक साधन बिग्रनाले लक्ष्य प्राप्त गर्न नसकिएला। सावधानीले सामान्य फाइदा उठाउन सकिनेछ। व्यावसायिक काममा खर्च बढ्नेछ भने अरूका काममा महत्वपूर्ण समय बित्न सक्छ। तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ।
धनु राशि,
धनु राशिका लागि कुरा लगाउनेहरूले समस्या निम्त्याए पनि मेहनतीहरूका लागि दिन फलदायी रहनेछ। काममा केही चुनौती देखा पर्न सक्छ। फाइदाका लागि पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। खर्च बढ्नुका साथै अर्थ अभाव महसुस हुनेछ। चुनौती पन्साउँदै होसियारी साथ काम लिनुपर्ने समय छ।
मकर राशि,
मकर राशिका लागि बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। काम बिग्रने डरले पनि सताउन सक्छ। सजग रहनुहोला। व्यवसायमा समस्या देखा पर्न सक्छ। चिताएका काममा बाधा हुनुका साथै परिस्थितिले अप्ठ्यारो मोडमा पुर्याउने देखिन्छ। सामाजिक दायित्व बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि पढाइमा प्रगति हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। व्यापारमा प्रशस्त फाइदा हुने दिन छ। शुभचिन्तकहरूको सहयोग जुट्न सक्छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। चिताएको कामले राम्रै लाभ दिलाउनेछ भने व्यापारमा पनि बढी नै फाइदा हुने समय छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। नयाँ कामको प्रस्ताव आउनेछ। मुख्य काममा बाधा हुने दिन छ। सानातिना घरेलु काममै अल्झनु पर्दा मन खिन्न रहनेछ। व्यापारमा फाइदा हुनेछ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:22 देखि बिहान 7:42 सम्म रहन्छ। यो समय चन्द्रहोरा अमृत बेला सँगसँगै जस्तो पर्ने हो भने अर्को राम्रो समय दिउँसो 1:22 देखि दिउँसो 1:42 सम्म रहन्छ। यो समय चन्द्रहोराको समय हो। ज्योतिष शास्त्रमा यी राम्रा समयहरू शुभ कामका लागि धेरै राम्रो मानिन्छन् भने सँगसँगै राहुकाल सावधान रहनुपर्ने समय चाहिँ बिहान 7 बजेर 34 मिनटदेखि बिहान 9:05 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएका नयाँ काम, ठूला काममा बाधा व्यवधान हुन सक्छन्, मुद्दा मामिला हुन सक्छ भनेर बताइएको छ। र सँगसँगै तपाईँ नेपालको पूर्व भागमा हुनुहुन्छ वा पश्चिम भागमा हुनुहुन्छ भने केही समय छिटो र ढिलो गरेपछि मात्र यी समयहरू पत्ता लाग्छन्। र सँगसँगै विदेशमा रहनु भएको छ भने त्यहाँको सूर्योदय सूर्यास्तबाट मात्र यी समयहरू पत्ता लाग्छन्। तपाईँले नयाँ काम, ठूलो काम गर्नुपर्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै गर्नु श्रेयस्कर हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै खीर, दुध, यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ, काममा अगाडि बढ्न सकिनेछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु वा पूजित किसिमका बिरुवा, बर, पिपल यस्ता केही छन् भने तपाईँले पानी लगाएर वा तपाईँले आफ्नो संस्कृति, धर्म, परम्परा अनुसारले गर्नुपर्ने कुनै सामाजिक काम रहेको छन्, सेवामूलक काम रहेका छन् भने ती गर्नुभयो भने राम्रो हुन्छ, तपाईँको काम बन्छ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नुभएको राम्रो काम बनोस्, सप्रियोस्, फलोस्, फुलोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। सायद जुरेका राम्रा कामहरूमा आजका लागि मङ्गलमय कार्य, पशु वनस्पति किनबेच गर्ने काम, धार्मिक काम, मोती चाँदी सेतो वस्तुको काम आजलाई गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने काम, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो जुरेको छ। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा, कुन समयमा विदेश जाने र कुन समयमा विदेश नजाने, यो कुराकानी जोड्छौँ। हामी सबैलाई थाहा छ दशाहरू मध्येमा सङ्कटा यो हुन्छ नि, योगिनी दशा अन्तर्गतमा पर्छ सङ्कटा। अवश्यमेव मरणम भनेर त्यहाँनिर काहीँ कतै बताइएको हुन्छ, मरणको सङ्केत हुन्छ, मृत्युवरण हुन सक्छ यो बेलामा लामो यात्रा गरियो भने भनेर बताइएको हुन्छ। सङ्कटाको दशा चलेको बेलामा र अन्य जन्मकुण्डलीका आधारमा तपाईको जन्मकुण्डलीमा चिनामा मृत्यु भन्ने कोठा, दुर्घटना भन्ने कोठाको दशा चलेको बेलामा, त्यो ग्रहको पालो चलेको बेलामा विदेश जानु हुँदैन, हुँदै हुँदैन। ठिक छ, व्यय होला, अलिअलि रोग लाग्ला, अलिअलि खर्च होला, त्यो अर्कै कुरा हो, सामान्यतया अन्य दशा चलेको बेलामा हो भने। तर मृत्युको संकेत गर्ने बेलामा विदेश जानु हुँदैन एउटा। र अर्को कुरा, गर्भवती महिलाले र गर्भवती महिलाको श्रीमानले, पूर्वीय दर्शन यति धेरै परिष्कृत, यति धेरै परिमार्जित रहेको छ, तपाईँ हामी हेर्न सक्छौँ। निर्णय सिन्धु, धर्म सिन्धु जस्तो विशिष्ट पुस्तकमा उल्लेख गरिएको छ, गर्भिणी इच्छितम द्रव्यम तस्यै दद्यात यथोचितम, यसरी बताएको छ। गर्भवती महिलाले, गर्भवती महिलाको श्रीमानले गर्भवती महिलालाई इच्छा गरेको चिज छिटोभन्दा छिटो गर्भवती महिलालाई दियोस्, जुन चिज उचित हुन्छ, यसरी बताइएको छ। भनेपछि गर्भवती महिला विदेश जानुभयो भने टाढा जानु हुँदैन, त्यहीँनिर उल्लेख गरिएको छ। सवारी साधन चढ्नु हुँदैन, लामो यात्रा गर्नु हुँदैन, घन्द्राङ गुन्द्रुङमा जानु हुँदैन, अप्ठ्यारो हुन सक्छ भनेर बताइएको छ। यो त विज्ञानपरक कुराकानी हो। र एक्लै जानुभयो भने फेरि उहाँको श्रीमान त एक्लै हुँदा हुनुहुन्न र उहाँले चाहेको कुरा उत्तिखेर नहुन सक्छ। मनमा विभिन्न किसिमका तरङ्गहरू आउन सक्छन्, ला म के हुन्छ होला, कसो हुन्छ होला, मेरो सन्तान सन्तति जन्मिँदाखेरि म रहन्छु कि रहन्न कि, बा शिशुको स्वास्थ्य बिग्रन्छ कि, यस किसिमका विभिन्न तरङ्गहरूले आफ्नो भनेको नजिकको मान्छे नजिकमा नरहँदाखेरि अर्को अवस्था रहन सक्छ। र शिशु यदि सही नै भयो भने पनि त्यो डरका कारणले गर्दा त्यो किम कर्तव्य विमूढ अवस्था, ला कस्तो हुन्छ होला भनेर डराएका कारणले गर्दा शिशुमा निर्णय क्षमता घट्छ। ठ्याक्क निर्णय गर्ने बेलामा उसलाई दुविधा हुन्छ। त्यस अर्थमा गर्भवती महिलाले वा गर्भवती महिलाको श्रीमानले विदेश जानु हुँदैन त्यो बेलामा, यो नजानु पर्ने अवस्था यसरी हामीले सुझायौँ। विदेश जाने लहर भए पनि यी कुराहरू विचार गर्नुपर्छ। बेलैमा विचार गर्न सकियो भने दुःख पाइँदैन। यति कुराकानी राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 21वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशित प्रसारित रहन्छन् हाम्रा राम्रा कुराहरू। तपाईँ पनि यदि कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ र हामीसँग यी कुराहरू चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा उपलब्ध गराउँछौँ र अग्रिम रूपमा उपलब्ध गराउँछौँ। कपिराइट लगाउनेवाला छैनौँ, यो कुरा रहेको छ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ।
उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौं। यसको पछिल्लो अपडेट तपाईँले फेसबुकमा ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ। विवाहको लागि जोडी खोज्ने काम गर्छौं। अत्यन्त गोप्य ढङ्गमा तपाईँका लागि तपाईँलाई चाहिने वा तपाईँको परिवारलाई चाहिने किसिमको केटा वा केटी खोज्ने प्रयास गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजमा गएर खोज्न सक्नुहुन्छ, भित्री म्यासेज पठाउन सक्नुहुन्छ। अनि ग्रह शान्ति पूजापाठ गर्ने काम र सँगसँगै बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौं कीर्तिपुरको नगाउँदो बाटोमा। यसको पछिल्लो अपडेट तपाईँले उज्जवल फाउन्डेसन नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ। विवाहको वर्षगाँठ, जन्मोत्सव आदि कुराहरू मनाउन सक्नुहुन्छ। सँगसँगै हाम्रो युट्युब च्यानल तुलसी गुरुमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला र तपाईँ हाम्रा कुराहरू मन पराउनुहुन्छ भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला र तपाईँको कमेन्टले हामीलाई आगामी दिनमा अझ उत्साही बनाउनेछ र नयाँ नयाँ कुराहरू राख्दै अगाडि बढ्नेछौँ। हामीलाई केही लेखेर पठाइदिनुहोला। तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु भयो भने हामी अझ बढी उत्साही हुनेछौँ। र सँगसँगै विवाह गराउने काम, विवाहको दोष कटाउने, पूजा गराउने काम र घरको वास्तु गराउने काम, व्रतबन्ध, विवाह आदि कामहरू पनि गराउँछौँ। सहज ढङ्गमा सुपथ मूल्यमा गराउने प्रयास गर्नेछौँ। यो कुराकानी रहेको छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।